यहाँ सुँगुर अस्ति दसैँमा एउटा काटियो, अब अर्को पनि छ। त्यही भएर यहाँ म चाहिँ आज सुँगुरलाई चारो पकाउनु पर्यो भनेर चारो काट्दैछु। के गर्नु, राईको छोरी पर्यो, सुँगुर त पाल्नै पर्छ साथीहरू भनेर हौ। कुखुरा र सुँगुर त हाम्रो घरमा कति छ कति। यो चाहिँ केरा हो, यो सानो सानो काटेर, सानो सानो काटेर भाँडा यहाँ छ है। कता छ्या छ्या। अब राईको घरमा सुँगुर त एउटा काट्यो भने अर्को त भइ नै हाल्छ, तपाईँलाई पनि थाहा छ होइन। त्यस्तै हाम्रो घरमा पनि अस्ति सुँगुर काटे पनि छ अर्को, फेरि अर्को पनि ल्याउनु कुरा छ। हामी त फेरि काटेर हामी आफै खाइहाल्छौँ, अरूलाई दिनु परेन क्या, त्यस्तो छ हाम्रो त। फेरि मलाई चाहिँ सबै काम गर्नु आउँछ क्या, सुँगुर चारो बनाउनु दिनु कुरो यतिको गफ भाँचिएन भने त के गर्नु। यो खुर्पा कस्तो बजेर भएन क्या। हाम्रो फेरि यस्तोहरू, यो चाहिँ बैगुन कि भेन्डी कि बैगुन है, बैगुन होला, डल्लो खालको। सुँगुरलाई हाम्रो घरमा त मान्छेभन्दा धेरै यहाँ जनावरले खान्छ क्या हाम्रो घरमा। आमा, यो घिरौँलाहरू त अलिक ठुल्ठुलै काट्दा हुन्छ? हजुर हुन्छ। फेरि आइडिया सोध्नुपर्छ घरमा, गाह्रो छ मलाई। यस्तो हुन्छ क्या फेरि हाम्रो घरमा। यो चाहिँ उयो पिँडालुको गाभा भन्छ, पिँडालुको गाभा हो। यो पनि यहीँ मिक्स गरेर पकाउँछौँ। हिजो धान काटेको, आज पानी पर्यो, भिज्दैछ बाहिर धान। के गर्नु, कृषकहरूलाई पनि गाह्रो छ, हामी जस्तो कृषकहरूलाई। मौसमले पनि दुर्कै रुवाउँछ। हिजो मरिमरि ढाड दुख्दै काटियो धान, आज पानी पर्दैछ, भिज्दैछ पाँचमै धान। ठिकै छ, अब के गर्नु। यही किसानलाई, गरिब दुखीलाई त हो सबै कुराले हेप्ने, फसाउने होइन। त्यसो हिम्मत हार्नु हुँदैन। फेरि फेरि कुनै साल यस्तै हो नि। यस्तो दामी धान फलेको थियो है, काटियो, फेरि पानी परेर फेरि के धुवाले मार्नु आँट्यो। तपाईँहरू मलाई पत्रीमा बसिराख्दाखेरि काम गर्दैन भन्नुहुन्छ नि, देख्नुभयो म धान काट्छु, चारो पकाउँछु, अब सबै काम गरेको त के देखाइरहनु भनेर मात्रै हो, नत्र भए मलाई सबै काम गर्नु आउँछ। म त सानो सानो बोल्दैछु होला है, यस्तै हो अब। खुर्पालाई खुर्पेटो खुकुरीलाई दा।
सुँगुरको मासु को कोलाई मनपर्छ? हाम्रो घरमा दामीवाला सुँगुर छ टक्कसँगले। अब माघे सङ्क्रान्तिमा त फेरि काटी खानु पर्यो, एउटा ठुलो भएको दसैँमा खाइहाल्यो। अब माघे सङ्क्रान्तिको लागि सुँगुर रेडी हुँदैछ। त्यस पछाडि फेरि अर्को साउने सङ्क्रान्तिलाई, दसैँलाई। हामी त ठुलो परिवार कि झ्यापझुप भेला भएर एउटा सुँगुर त 2-4 दिनमा फेरि खाइ पो सकिहाल्छौँ। फेरि सबजना हाम्रो घरको मासु लभर क्या, कुखुरा पाल्नुहुन्छ घरैभरि सुली हुने गरी आमा बुवाले। एउटा छोराछोरी एउटा एउटा आउँछ घरिघरि काटिरहने। धुवाले मारिहाल्यो। ठुलो ठुलो भयो होला, मार्ने भयो आज घरको मान्छेहरूले। पाक्एन। यतिकै बन्द गरिदिइराख्छु ल यो। यस्तो चाखेको छौ तिमीले? मैले एउटा लाप खानु परेन, पत्री लगाएको थिएँ, कुहियो थिएँ। अब यत्तिकै छोपिराख्नु पऱ्यो, आमाले गरिरहनुहोस्। खुरपालाई खुर। अब चारो काटिसकेँ, ए काटिसकिनँ। अब यो चाहिँ मैले आमाले नगर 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 सानो सानो गर्नुपर्छ बिग्रिन्छ भन्नुहुँदै थियो। मैले भिडियोको लागि स्टाइल पार्ने भएर काटेँ, अब बिग्रियो होला। अब खाना खान जानु पऱ्यो, फेरि आएर मै गर्छु। आमाले गरिहाल्नु भएन भने, नत्र भए मेरो सुँगुर चारो पकाएको भिडियो यति नै। मलाई जस्तो छ, तर म गर्छु त्यस्तो, म भिडियोको लागि मात्रै होइन नि, म साँच्चीकै यो काम गर्छु। यहाँबाट चाहिँ यस्तो अब यहाँनिर यो पाक्छ, यहाँ आगो लाउनु बाँकी छ। भइदिएर यति गरेर फाइनल्ली चारो अब चाहिँ तयारी हुन लागिसक्यो। अघिको यहाँनिर बाढी लागेर मैले चारो यस्तो हुन्छ है हाम्रो चाहिँ सुँगुरलाई चारो। अनि पानी पर्दैछ बाहिर चाहिँ हरेस लाग्दो गरेर हामी चाहिँ यो सुँगुरलाई चारो टक्कसँगले आगोमा पकाउँछौँ। फेरि सुँगुरलाई त्यति मात्रै यस्तो मात्रै दियो भने खाँदैन क्या, यसलाई चाहिँ यो लाउनुपर्छ। ला ढिक्का ढिक्का बस्छ है भन्नुहुँदै थियो आमाले, अब बसिहाल्ने भयो। यो लगाएर चाहिँ यो चाहिँ दाउन भन्छ क्या, दाउन। अब यो दाउन लगाएर यसरी यसरी तयार गर्नुपर्छ। सुँगुर चारो पकाउने तरिका तपाईँहरूलाई थाहा छैन भने सुँगुर पाल्ने योजना बनाउँदै हुन्छ भने ल हेर्नुहोस् हाम्रो तरिकाले सुँगुर बलियो हुन्छ, मासु खाँदा पनि आनन्द आउँछ क्या। सुँगुरको मासु खाँदा सुँगुरको मासु जस्तै होस् न, बोसै बोसो होइन, 3 पिसवाला क्या टक्कसँगले। उफ, धुवाबाट चाहिँ सातो उड्ने भयो। यस्तरी तयार हुन्छ है सुँगुर चारो चाहिँ। आगो पनि यता चाहिँ एकपट्टि मात्रै बल्यो क्या। यो चाहिँ सुँगुर चारो पकाउनुकै लागि बनाएको कटेरा हो क्या। अनि अब आज सुँगुर चारो पकाउने दिन मेरो, धुवाले पो मर्छु जस्तो छ। अब चाहिँ यतिकै चारो तयार भयो। उफ, टाउको मात्रै दुख्यो। ल चारो पनि तयार भइसक्यो। अब फाइनली चारो पनि रेडी भइसक्यो भन्दै मेरो सुँगुर चारो पकाएको भिडियो चाहिँ यति नै। बाई।